गाइज, मैले अघि नै तपाईँहरूलाई भनेको थिएँ नि कि यहाँ मौसम जतिखेर पनि यहाँ मौसमको टुङ्गै हुँदैन। हामी चाहिँ माथि चढ्दैछौँ किनकि यो बोटमा हामी पहिले पनि आएको थियौँ 5 वर्ष अगाडि। सो मैले चाहिँ यहाँको मगर ड्रेस लगाइसकेको छु। अब चाहिँ हामी माथि भ्यू टावरमा गइरहेको छौँ। आइपुगेको छौँ यहाँ श्री अन्तु डाँडामा। यहाँबाट चाहिँ मान्छेहरू सूर्योदय हेर्न आउँछ। Hello guys, welcome back to another vlog. So आज चाहिँ फेरि पनि हामी दुवैजना रेडी भइसकेको छौँ। अनि हामी कहाँ गइरहेछौँ बुढा?
श्री अन्तु।
सो आज चाहिँ हामी श्री अन्तु गइरहेको छौँ। मलाई चाहिँ एकदमै रुगा लागिरहेछ, तर पनि मौसम एकदमै खुलेको छ आज, त्यसैले हामी गइरहेको छौँ। अनि अब हेरौँ त्यहाँ पहाडमा गएपछि अब मौसम कस्तो हुने हो थाहा छैन, तर I hope सबै राम्रै हुन सकेको होस्। अनि तपाईँहरू पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज। अनि हामी चाहिँ गइरहेको छौँ। एकदमै मौसम आज एकदमै राम्रो छ, खुलेको छ, घाम लागेको छ, पहाड पनि देखिरहेको छौँ यताबाट। अब हेरौँ त्यहाँ गएपछि कस्तो हुने हो। मौसम यसरी खुलेको छ आज, होइन बुढा?
म चाहिँ रेडी हुँदैछु हेलमेट लाउनलाई। हेलमेटको लागि पनि यसो ड्रेस छ। यसरी लाउनु पर्छ।
यसको फाइदा चाहिँ तपाईँको कपाल झर्दैन, कपाल बिग्रिँदैन, एकदमै राम्रो हुन्छ होइन?
यसरी लगायो भने कपाल बिग्रिँदैन, कपाल राम्रो हुन्छ।
अनि म चाहिँ यस्तो स्कार्फ सिस्कार्फ लाएर म पनि रेडी भइसकेको छु।
हामी चाहिँ धुलाबारी पुगिसकेको छौँ। अब चाहिँ हामी धुलाबारीबाट सर्टकट बाटोबाट गइरहेको छौँ। यो बाटोबाट चाहिँ डाइरेक्ट हामी हाफपेन्ट चोकमा पुग्न सक्छौँ। हामीलाई चाहिँ चाराली पुग्नु पर्दैन। अनि यो चाहिँ काँकडभिट्टाबाट आएको हामी। अनि यो धुलाबारीको सिधै हामी उत्तरतर्फ गइरहेको छौँ। अनि बाटो चाहिँ एकदमै राम्रो, भर्खरै पिच बनेको छ, एकदमै छ राम्रो यो बाटो चाहिँ, तपाईँहरू पनि आउन सक्नुहुनेछ। अनि धुलाबारी कट्ने बित्तिकै हामी चाहिँ यस्तो जङ्गलमा पुगेको छौँ, जुन जङ्गलमा चाहिँ दिउँसो जतिखेर पनि यहाँ चाहिँ हात्तीहरू निस्किने गर्दछन्, तर हामी गएको बेला चाहिँ थिएन निस्किएको। अनि हामी चाहिँ गइरहेको छौँ एकदमै राम्रोसँग, बाटो एकदमै क्लियर छ।
यता हेर्नु,
दोकान सोकान सुरु भइसक्यो। धुलाबारीको
धुलाबारीको जङ्गलमा छौँ हामी।
हामी अब गइरहेछौँ बाटोमा छौँ। गन्तव्य श्री अन्तुसम्म हो। अहिले चाहिँ हामी धुलाबारीको जङ्गलमा प्रवेश गरेका छौँ। धुलाबारीको जङ्गल बाटो हामी गइरहेको छौँ।
अहिले अब हामी धुलाबारीको जङ्गलमा छौँ। यहाँदेखि चाहिँ हामी डाइरेक्ट हाफपेन्ट चोकमा निस्किनेछौँ।
अब चाहिँ हाम्रो धुलाबारीको बाटोबाट सर्टकट आउँदाखेरि हामी चाहिँ हाफपेन्ट चोकमा पुगिसकेको छौँ। यहाँ चाहिँ बाटो अलिकति अफरोड छ। अनि यहाँबाट दक्षिणतिर जानुहुन्छ भने तपाईँहरू चाराली निस्किन सक्नुहुन्छ। अनि हामी चाहिँ कन्याम जानलाई उत्तरतर्फ लागेको छौँ। अनि बाटो चाहिँ अब एकदमै राम्रो छ, कतै पनि अफरोड छैन। अब हुनसक्छ अगाडि बाटो बनाउँदै गरेको हुनसक्छ, तर अहिले चाहिँ एकदमै राम्रो छ। यो बाटो त कतिलाई थाहा पनि छ होला, कतिलाई थाहा पनि छैन होला, तर हेर्न सक्नुहुन्छ बाटो चाहिँ एकदमै राम्रो छ। यहाँ चाहिँ काम हुँदै गरिरहेको छ अझै पनि। अब चाहिँ हामी इलाम जिल्लामा प्रवेश गरिसकेको छौँ। अहिले चाहिँ खासै गाडीहरू चलेको छैन, एकदमै राम्रो छ। तर जे होस् हामी जाँदा चाहिँ बाटोहरू प्रायः जसो खाली नै हुन्छ, एकदमै रमाइलो हुन्छ हामीलाई चाहिँ। मौसम पनि आज एकदमै साथ दिइरहेछ हामीलाई। अब अगाडि कस्तो हुने हो के हुने हो थाहा छैन, तर सबै कुरा राम्रै हुन सकेको होस्।
हामी चाहिँ कन्याम पुग्न आँटेको छौँ अनि यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो राम्रो दृश्य देख्न पाइरहेको छौँ हामी। एकदमै शान्त वातावरण अनि मौसम पनि एकदमै खुलेको छ आज। पहाडहरू डाँडाहरू देखिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ तलबाट हामी आएको, कस्तो राम्रो भ्यू देखिरहेको छ। हेलो,
ज्याकेट लाइन।
एक दुई शब्द।
अहिले चाहिँ हामी कन्याम पुग्न आँटेका छौँ। श्रीअन्तु हाम्रो टार्गेट छ, श्रीअन्तु जाने। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले त्यो यता पछाडि ब्याकग्राउन्डमा मेरो एकदमै राम्रो सिन छ चिया बगानको।
एकदमै राम्रो दृश्य देखिरहेको छ नि,
राम्रो दृश्य देखिरहेको छ।
अनि मौसमको बारेमा के अपडेट छ, कस्तो?
मौसम आज खुलेकै छ, घाम लागेको छ, राम्रो छ मौसम, चिसो चिसो हावा चलिरहेको छ, एकदमै राम्रो छ।
त्यही त नि,
आज हामी पनि निस्किरहेको छौँ र ठ्याक्कै अहिले मौसम पनि खुलेको छ, एकदमै राम्रो रमाइलो हुँदै हामी जानेछौँ।
एकदमै रमाइलो
गाडी आउँछ।
हाम्रो बाइक फेरि पनि हामी स्टार्टिङ गर्नेछौँ। हामी कुटी डाँडामा आइपुगेको छौँ। यहाँ होटेलहरू प्रशस्त मात्रामा पाउन सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ यहाँ कुटी डाँडा लेखेको।
हामी चाहिँ अहिले कन्याम आइपुगेको छौँ, तर हामी कन्याममा बस्न सक्दैनौँ किनकि हामीलाई श्रीअन्तु जानु छ। त्यसैले बाटोमा केही पनि समस्या नहोस् भनेर हामी छिटो छिटो श्रीअन्तु पहिला पुग्नेछौँ। हामी उताबाट फर्किने बेलामा अनि मात्रै कन्याममा बिसाउनेछौँ, तर अहिले चाहिँ हामी सिधै जानेछौँ। सो अहिले चाहिँ हामी कन्याम पुगिसकेको छौँ। एकदमै मौसम राम्रो छ अहिलेसम्म, अझै पनि मौसम राम्रै हुन सकेको होस्। अनि एकदमै रमाइलो लागिरहेछ यस्तो खुल्ला आकाश अनि चिया बगानहरूलाई हेरेर। ओ my God. Hello बुढा, यता हाई गरिदिनु। सो यता कन्याममा मान्छेहरू एकदमै फोटोसोटो खिचिरहेका छन्। हामीलाई पनि बस्न मन लागिरहेछ, तर हामी चाहिँ छिट्टै उता श्रीअन्तु जाने कोसिस गरिरहेको छौँ। त्यसैले हामी यता नबस्ने अनि एकदमै हामी स्पिडमा गइरहेको छौँ। बाटो एकदमै राम्रो छ, मौसम एकदमै राम्रो छ अनि त्यसैले हामी पनि एकदमै राम्रोसँग गइरहेको छौँ। यहाँ तपाईँहरूले हेर्न पनि सक्नुहुनेछ। अब चाहिँ हामी कन्याम कटिसकेर यो चाहिँ श्रीअन्तु जाने बाटोमा हामी आइसकेको छौँ। यहाँ बोर्ड पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। बोर्ड हेरेर अगाडि बढ्नुहोला, नत्र तपाईँहरू बाटो बिराएर फेरि अन्तै जानुहुनेछ। त्यसैले बोर्ड हेरेर अगाडि बढ्नुहोला। यता पनि बाटो एकदमै राम्रो छ। पहिले हामी 5 वर्ष अगाडि आउँदा त यस्तो बाटो थिएन, तर अहिले चाहिँ एकदमै पिच भएको छ, एकदमै राम्रो छ बाटो। अनि हामी पनि खुरु खुरु गइरहेको छौँ।
दर्शकवृन्द, हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ कस्तो राम्रोको दृश्य हामी हेर्न पाइरहेको छौँ। यो चाहिँ कन्याम हो। अब चाहिँ हामी सूर्योदय गाउँपालिका नगरपालिकामा प्रवेश गरिसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो राम्रो दृश्य यहाँ छ। चिया बगान अनि गाउँघर यस्तो मजाको देखिरहेको छ। अनि हामी पनि गइरहेको छौँ। हेलो, कस्तो लागिरहेछ उता हेरेर?
त्यस्तो चाहिँ धेरै साह्रै रमाइलो देखिरहेको छु। चिया बगान अनि छेउछेउमा मजाले अशोकको बोट हो कि के को बोट हो, राम्रोसँग राम्रो राम्रो देखिरहेको छ।
मलाई चाहिँ एकदमै सर्दी लागेर नाक बन्द भइसकेको छ।
अनि गाइस, तपाईँहरूले हेर्नुभयो कस्तो राम्रो मौसम छ अनि बाटो पनि यस्तो राम्रो छ। अनि अब चाहिँ हामी श्रीअन्तु पुग्न आँटेको छौँ। त्योभन्दा पहिला चाहिँ हामी श्रीअन्तु पोखरीमा पहिले जानेछौँ अनि त्यसपछि अन्तै घुम्नेछौँ। सो यो चाहिँ रह्यो तपाईँको श्रीअन्तुको गेट अनि श्रीअन्तुको पोखरीको गेट चाहिँ। अनि अब चाहिँ हामी भित्र गइरहेको छौँ। धेरै दिनमा आएपछि चाहिँ बाटोहरू बिराए जस्तो लाग्छ, तर पनि हामी यहाँ श्रीअन्तु पोखरीमा चाहिँ पुगिसकेको छौँ। जानु बुढा, तपाईँ उता बाइक साइड गरेर आउनु, तबसम्म म भिडियोहरू लिँदै गर्छु। अनि यहाँ चाहिँ होटेलहरू पनि एकदमै प्रगति भइसकेको रहेछ, होटेलहरू धेरै देखिरहेको छौँ। यता चारैतिर एकदमै कटेजहरू बनिसकेको छ। अनि यो एकदमै शान्त वातावरण अहिले लागिरहेको छ, किनकि अहिले मान्छेहरू त्यति आएको छैनन्, हामी मात्रै छौँ। यस्तै एक दुईजनाहरू छन्, तर त्यति चाहिँ छैन दिउँसो हुनाले। अनि यो वातावरण चाहिँ एकदमै शान्त लागिरहेछ। चारैतिर अहिले होटेलहरू, राम्रो राम्रो कटेजहरू बनिसकेको छ।
फाइनली हामी श्रीअन्तुमा पुगिसकेको छौँ।
यो हेर्न सक्नुहुन्छ श्री अन्तु पोखरी। हामी अहिले श्री अन्तु पोखरीमा घुमिरहेको छौँ। अब यहाँबाट घुमिसकेर हामी होटेलमा जानेछौँ। अहिले चाहिँ फिलहाल हामी यो पोखरीको वरिपरिको दृश्यलाई आफ्नो क्यामेरामा क्याप्चर गरिरहेको छौँ।
गएर होइन।
यो चाहिँ नाउमा चढ्ने ठाउँ हो, डुङ्गामा चढ्ने ठाउँ।
50 रुपियाँ, 50 रुपियाँ।
प्रति एकजनाको। जाने?
लिन ज्याकेट लिन भिडियो।
जाउँ न जाउँ हामी पनि। अँ।
दुईजना मात्रै हो?
हजुर। आइयो। हामी चाहिँ नाउमा चढ्यौँ। आउने बित्तिकै
पछाडि
आउने बित्तिकै दाइले हामीलाई काममा लगाइदिनु भयो।
खेलाको नि हौ।
सो कस्तो भइरहेछ बुढा? तपाईँ त पेलाइ भइरहेछ तपाईँको। बाइक हाँक्दै आउनु पर्यो अनि अहिले यहाँ आएर फेरि यहाँ।
मलाई केही बोल्नु मन लागिरहेको।
मलाई चाहिँ मजा आइरहेछ। कता गइरहेछ? यता हेर्नु कता गइरहेछ।
यो चाहिँ के?
यो ह्यान्डल हो।
हिरोमा मारेको।
मलाई चाहिँ एकदमै रुगा लागेर आज यहाँ हेर्न सक्नुहुन्छ मेरो गेटअप कस्तो छ। एकदमै यहाँ म कानसारमा हावा नछिरोस् भनेर।
कानमा र कान।
कानमा कानसारमा।
पछाडि पहिला माछा छ।
कस्तो आइरहेछ मेरो?
एकदमै राम्रो। अलिकति अझै यो ल्याउनु पछाडि मजा आइदिन्छ। यहाँ अलि यता ल्याउनु। अझ राम्रो।
सो एकदमै राम्रो छ। अहिले एकदमै चिसो हावा चलिरहेको छ, घाम लागेको छ, तर आज चाहिँ हामी एकदमै thank God एकदमै मौसम खुलेको छ क्या, त्यसमै ह्याप्पी छु म चाहिँ। किनकि मलाई पहाड आएपछि यस्तो मौसम छैन भने मलाई मजै आउँदैन क्या, आएको नआएको केही वास्तै लाग्दैन क्या, मलाई केही गर्न मन लाग्दैन,
रमाइलो हुँदैन हौ।
रमाइलो नै गर्न मन लाग्दैन। तर मौसम यस्तो राम्रो छ खुलेको।
कति वर्षपछि आयो?
अनि मलाई चाहिँ हजुर
कति वर्षपछि आयो? 6 वर्ष।
5 वर्षपछि हामी आएको, हाम्रो लभ पर्दा नै हामी आएको थियौँ। अनि उहाँले पहिलोपल्ट बाइक किनेपछि मलाई चाहिँ यहाँ ल्याउनु भएको थियो। त्यतिखेर म चाहिँ एकदमै डराउँथेँ होइन, बाइकमा चढ्नलाई एकदमै डर लाग्थ्यो मलाई। तर अहिले चाहिँ मलाई बानी भइसकेको छ र पनि कुनै कुनै ठाउँमा त मलाई डर लाग्छ अलिअलि। ल कहाँ कहाँ गइरहेछ?
फुलहरूको नजिक लग्दैछ।
ए फुलहरूको? वा मेरो लागि?
तिम्रै लागि। अनि कसको लागि अब?
वाउ,
यहाँ त पहिला माछा थियो नि।
यहाँ त माछा पनि छ त अहिले। हो एकदमै शान्त भयो अहिले चाहिँ, अलिक राम्रो भइरहेछ।
शीतल छ अहिले चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ गेस्ट हाउसहरू। बोटिङ गरेको चाहिँ ओन्ली 50 रुपिज एकजनाको पर पर्सन। अनि हामी चाहिँ आउने बित्तिकै यो बोटिङ खेलिहालौँ भनेको। मौसम एकदमै राम्रो छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। म चाहिँ अघिदेखि नै ठाउँको भन्दा पनि मौसमकै तारिफ गरिरहेको छु, किनकि आजको मौसम मलाई एकदमै मन परेको छ। यस्तो खुल्ला आकाश छ अनि बादलहरू, किनकि यहाँ थाहा छैन नि त।
जानुपर्छ।
ल, किनकि यहाँ चाहिँ अहिले कस्तो छ कि अहिले रेनिङ सिजन पनि चलिरहेछ, अनि कुनै बेला पनि यहाँ बादलले छोप्न सक्छ, पानी पर्न सक्छ। अनि त्यसैले यस्तो बादल, यस्तो मौसम खुल्नु भनेको चाहिँ एकदमै राम्रो कुरा हो, होइन? सो गाइज, मैले अघि नै तपाईँहरूलाई भनेको थिएँ नि कि यहाँ मौसम जतिखेर पनि यहाँ मौसमको टुङ्गै हुँदैन। अघि नै घाम लागिरहेको थियो, अहिले हेर्न सक्नुहुन्छ फेरि यहाँ बादलले छोपिसकेको छ। र पनि त्यस्तो पानी पर्ने मौसम त छैन, तर बादलले माथि छोपेको छ। एकदमै राम्रो छ यहाँ चाहिँ मौसम, छिनछिनमै परिवर्तन हुन्छ, मान्छे जस्तै।
छिनछिनमा छिनछिनमा चेन्ज।
अर्को नाउँ चाहिँ हामी पछि पछि नै आइरहेछ, जहाँको जान्छौँ त्यो। कस्तो भइरहेछ बुढा? रमाइलो भइरहेछ? रमाइलो भइरहेछ
रमाइलो भइरहेछ, एकदमै रमाइलो, एकदमै रमाइलो भइरहेछ।
हो। अनि दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई यही भन्छ कि एकपल्ट श्रीअन्तु चाहिँ एकपल्ट तपाईँहरू पनि श्रीअन्तु चाहिँ घुम्न आउनु होला। श्रीअन्तु एकदमै राम्रो ठाउँ हो।
कुन मौसममा आउँदा चाहिँ राम्रो हुन्छ?
सिजनमा पनि आउँदा हुन्छ, अहिलेको सिजन चैत वैशाखमा पनि आउँदा राम्रो हुन्छ। यही 50 वर्ष वैशाख मासमा अहिलेको मौसम पनि एकदम राम्रो छ।
ओके, हामी चाहिँ माथि चढ्दैछौँ, किनकि यो बोटमा हामी पहिले पनि आएको थियौँ 5 वर्ष अगाडि। अनि यो ठाउँमा चाहिँ गएपछि यहाँ पनि जाने भनेर हामी विचार गरेको थियौँ, तर यहाँ चाहिँ चिया बगान त्यति छैन। मतलब यो एरियामा चाहिँ यति आसपासमा चाहिँ यो चिया बगान अहिले सुकेको छ, तर अरू ठाउँमा मजाले हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामीले अहिले भर्खर यो बोटिङ गरेको ठाउँ पोखरीमा, अनि यहाँ एकजना माथि जाँदै हुनुहुन्छ।
म चाहिँ तिम्रो बुढा
चियाको बोटमा मुनालाई टिपे झै त्यस्तै।
यहाँदेखि त राम्रो आउँदो रहेछ। म त घुम्नुपर्ने गर्नको लागि
एकजना चढिसक्नु भएको रहेछ, म चाहिँ भर्खरै चढिरहेको छु। वा, एक्सर्साइज भइरहेछ साथीहरू।
बिस्तारै बिस्तारै मजाले हावा चल्छ।
म कुद्दा उफ्रिँदा चाहिँ मेरो बुढालाई टेन्सन भइहाल्छ क्या, फेरि केही भइदियो भने, फेरि कतै चोट लगाइदियो भने उसलाई फेरि
ओहो, यहाँ त हावा त
यति केयर। ओ my God, म त फिदा भएको छु। सास, मेरो सास अड्क्यो। वाउ, जाडो भयो।
मजाले हावा चल्यो।
ओ my गॉड, थाकिसकेँ।
यो थकानको लागि चाहिँ यो हावाले चाहिँ साह्रै काम गरेछ।
यहाँ हेर्न सक्नुहुन्छ, वाउ कस्तो राम्रो देखिरहेको छ भ्यू।
थकान मेटाउनको लागि।
अब यो ठाउँलाई यतिमै राखेर हामी तल झर्दैछौँ फेरि, होइन बुढा? अब हामी तल जाँदैछौँ, अरू अरू ठाउँ घुमेर हामी होटलमा जानेछौँ।
ल। सो यहाँको नजारा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ। अब यो प्रकृतिको सुन्दरता भनेको जतिसुकै तारिफ गरे पनि कम हुँदैन साथीहरू। हेर्न सक्छौँ यहाँ यस्तो राम्रो दृश्य छ, यस्तो राम्रो रोचक ठाउँ। अब यहाँको बासिन्दाहरूलाई कस्तो हुँदो होला हामीलाई त थाहा छैन, तर अब हामी तराईबाट आएकोहरूलाई चाहिँ यो ठाउँ एकदमै राम्रो कुरा हो, एकदमै राम्रो हो यो ठाउँ चाहिँ हाम्रो लागि चाहिँ। अहिले हालै तराईमा गर्मी हुने सुरु भइसकेको छ, गर्मी। अनि अहिलेको लागि चाहिँ रिल्याक्सको लागि सबैजना प्रायः जसो पर्यटकहरू मान्छेहरू घुम्नलाई यहाँ आउने, रिसोर्टहरूमा बस्ने, राति पनि रिल्याक्स गर्ने, खाने पकाउने जस्तो धेरै छन् यहाँ होटेलहरू। अनि त्यस होटेलहरूमध्ये हामी पनि एउटा होटेलमा गइरहेको छौँ। अब हेरौँ के कस्तो छ त्यहाँ। अनि हामी उता माथि सूर्योदयमा पनि जानेछौँ। सो यो भिडियोलाई चाहिँ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएको होस् भनी हामी फेरि पनि अनुरोध गर्दछौँ, किनकि यो ठाउँ, यो भिडियो हेरेर यदि तपाईँहरूलाई मनपर्छ भने कुन सिजनमा जानुपर्छ, अहिलेको सिजनमा यतिसम्मको हरियाली छ अनि तपाईँहरू पनि आउन सक्नुहुनेछ। त्यसैले यो भिडियो चाहिँ फुल हेर्नुहोला। यहाँ एकजना झरिसकेर कति छिटो हो मभन्दा फास्ट। रेडी? बादलले यहाँ मौसम छोपेको छ भने उता त्यो डाँडामा चाहिँ घाम लागिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ।
हाम्रो
हामी मेन श्री अन्तु डाँडामा आइसकेको छौँ। यहाँ अन्तु डाँडा होटेल पनि हेर्न सक्नुहुन्छ।
अर्को डाँडा हुन्छ।
यहाँ गेस्ट हाउसहरू, होटेलहरू, रिसोर्टहरू यस्तो राम्रो राम्रो छ साथीहरू। तपाईँहरू पनि आउनुहुन्छ भने कन्फ्युज हुनुहुन्छ क्या, कहाँ बस्ने नबस्ने भनेर। सबै ठाउँ एकदमै राम्रो छ।
मौसम त कस्तो भयो, मान्छे छैन नि यार,
के हो, हामी मात्रै आयौँ कि हो?
मान्छे छैन त। यो
बिहान आउँछ नि त मान्छे।
बिहान बिहान।
अब चाहिँ हामी श्री अन्तु डाँडा गइरहेको छौँ। यहाँ यस्तो राम्रो मौसम छ। बिहान त अब थाहा छैन हुस्सो लागेको हुन्छ के हुन्छ, बरु बस्ने, तर बिहान चाहिँ हामी सूर्योदय नहेर्न जाउँ भनेर हामी चाहिँ अहिले नै गइरहेको छौँ, किनकि अहिले मौसम खुलेको छ नि त। अनि एकदमै राम्रो छ अहिले मौसम। बिहानको ग्यारेन्टी छैन, बिहान पानी पनि पर्न सक्छ, हुस्सो पनि लाग्न सक्छ, जाडो पनि हुनसक्छ। यहाँ हजुर बाई बाई, मलाई छोडेर जानु तपाईँ,
हेलो, आउने आऊ, एकदम माथि चढ।
आउनु न आउनु। सो हामी गइरहेको छौँ बाइकमा। पहिले हामी 5 वर्ष अगाडि आउँदा त बाइक जान दिइरहेको थिएन, किनकि बाटो बनेको थिएन त्यतिखेर, अनि जङ्गल भित्रैबाट जानु परिरहेको थियो। तर अहिले चाहिँ बाटो बनिसकेको छ, अनि त्यसैले हामी बाइकमा गइरहेको छौँ। यसो त बाइकमा नजाँदा पनि हुन्थ्यो, तर उहाँहरूले भन्नुभयो पार्किङ गरिसक्नु भएको छ जानु भनेर, नत्र त्यहाँ घोडावालाहरूले तपाईँहरूलाई घोडामा जबरजस्ती चढाउँछ भनेर। यहाँ मेरो घोडा छ। सो बाटो हेर्नु।
यो घोडा।
ड्रेस लगाइसकेको छु। अब चाहिँ हामी माथि भ्यू टावरमा गइरहेको छौँ। भ्यू टावर पनि यहाँबाट नजिकै छ, हामी हेर्न सक्छौँ। अनि गइरहेको छौँ।
मगर्नी भएछ।
तपाईँहरू पनि आउनुहुन्छ भने यो ड्रेस लाउन सक्नुहुन्छ।
मगर्नी।
कन्याममा मात्रै होइन, यहाँ श्री अन्तु डाँडामा पनि यो ड्रेस अभाइलेबल छ। अनि तपाईँहरू पनि लाउन सक्नुहुनेछ।
ओहो ओहो, ए यी नजिकै रहेछ त हौ। म चाहिँ धेरै टाढा होला भनेर, नजिकै रहेछ त यी डाँडा। हामी चाहिँ सूर्य उदय होइन, अब अस्ताइ चाहिँ हेर्नुपर्छ होला। उताबाट जाउँ, अगाडिबाट ल।
अहिले आइपुगेको छौँ यहाँ श्री अन्तु डाँडामा। यहाँबाट चाहिँ मान्छेहरू सूर्योदय हेर्न आउँछ। यो अन्तु डाँडा हो, यहाँ लेखेको पनि छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि एकदमै रमाइलो। यहाँ अन्तु डाँडा पनि लेखेको छ, यहाँ हेर्न सक्नुहुन्छ, यो अन्तु डाँडा हो। अनि यताबाट चाहिँ मान्छेहरू सूर्योदय हेर्न जान्छ, यो टावरबाट पनि जान्छ, तर यहाँबाट प्रायः जसो मान्छेहरू सूर्योदय हेरिरहेको हुन्छ। धेरै भिड हुन्छ यहाँ, सबै ठाउँ खाली हुँदैन। तर आज चाहिँ हामी दिउँसो आएको हुनाले यहाँ चाहिँ एकदमै खाली हामी हेर्न सकिरहेको छौँ। बिहानको मौसम अहिले समर सिजन भएको हुनाले बिहान चाहिँ पानी पनि पर्न सक्छ अनि हुस्सो पनि लाग्न सकेको हुन्छ, जाडो पनि हुनसक्छ। अनि त्यसैले हामी चाहिँ अहिले नै घुमौँ भनेर हामी यहाँ अहिले आएको छौँ। हेर्न सक्नुहुन्छ, एकदमै शान्त वातावरण छ, कोही पनि छैन, हामी मात्रै आएको छौँ आज चाहिँ। एकदमै शान्त वातावरण छ। यो बोटहरू चाहिँ पहिले यत्रो ठुलो ठुलो भएको थिएन, तर अहिले चाहिँ बोटहरू पनि एकदमै ठुलो ठुलो भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तल लाली गुराँस फुलहरू पनि देखिरहेको छु। अब सायद पक्कै पनि यसको समय भएको छैन अहिले फुल्ने। यहाँ चाहिँ अब कति वर्षमा फुल्छ नि त फुलहरू पनि। अनि यहाँ चाहिँ भर्खरै भर्खरै बोटहरू आएको देखिरहेको छु। अनि यताबाट सूर्योदय हेर्ने हो साथीहरू, यताबाट चाहिँ सूर्य उदाउँछ। अनि अहिले चाहिँ सूर्य यहाँ पुगिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। आज चाहिँ धेरै नै मौसम खुलेको हुनाले आज एकदमै भ्यूहरू पनि यहाँ हेर्न सक्नुहुन्छ। बादलहरू कस्तो राम्रो देखिरहेको छ। अनि यहाँ बोटहरू, त्यो मेची नदी हो, त्यो मेची नदी यताबाट गइरहेको छ। अनि उता पारी चाहिँ इन्डिया हो। मिरिक अनि दार्जिलिङहरू यताबाट पुग्न सकिन्छ। कतिलाई तपाईँहरूलाई थाहै होला। यहाँ हेर्नु कस्तो राम्रो देखिरहेको छ यो। यो चाहिँ श्री अन्तुको डाँडा, त्यो भ्यू टावर। एकजना त्यहाँ थाकिसकेर बसिरहेछ, म चाहिँ यहाँ अहिले भिडियो बनाइरहेको छु। अहिलेको नजारा हेर्न सक्नुहुन्छ यहाँ झुलाहरू। अनि यहाँ तपाईँहरूलाई अन्तु डाँडामा यो सनराइज हेर्ने बेलामा तपाईँहरू यहाँ गेटभित्र भित्र छिर्नुहुन्छ भने तपाईँहरूलाई 50 रुपिस पर्छ एकजनाको। अनि यो लुगा लाएको पनि। अनि तपाईँहरू पनि आउनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुनेछ। यहाँ घोडाहरू चाहिँ बाटोमा थियो भनेर त्यहाँ अङ्कलहरूले भन्दै हुनुहुन्थ्यो, तर यहाँ घोडाहरू देखिरहेको छुइनँ मैले चाहिँ। सायद पक्कै पनि बिहान समय होला त्यसको, अनि त्यसैले घोडाहरू त्यति देखिरहेको छुइनँ। तर यहाँ चाहिँ तलबाट माथि आउनलाई तपाईँहरू घोडामा पनि आउन सक्नुहुनेछ। अनि यहाँबाट मजाले सूर्य उदय हेर्न सक्नुहुनेछ। एकदमै राम्रो छ। बिहान चाहिँ एकदमै भिड हुन्छ यहाँ पर्यटकहरूको, अनि तपाईँहरू पनि आउन सक्नुहुनेछ। यहाँ एकजना बसिरहेको छ, तर यहाँबाट चाहिँ देखिरहेको छैन। यो लाली गुराँसको बोट हो दुइटै। अब पक्कै पनि आगुनदेखि फल्छ होला, फुल्छ होला। अब यो भ्यू टावरको माथि चढ्नेछौँ हामी। यहाँ ऐना पनि दिएको रहेछ, यहाँ तपाईँहरू ऐना पनि हेर्न सक्नुहुनेछ। अनि अब हामी चाहिँ माथि गइरहेको छौँ यो टावरमाथि। ल, यहाँ एकजना चढ्दै हुनुहुन्छ, अब म पनि चढ्दैछु। भित्र चाहिँ एकदमै राम्रो आइरहेछ। यहीँबाट मान्छेहरू आएर यो तिन तल्ला माथि टावरमा चढेर यता सूर्योदय हेर्ने गर्छन्, सनराइज। अनि उता चाहिँ त्यो डाँडा हामी हेर्न सक्छौँ, त्यो चाहिँ इन्डिया हो, मिरिक र दार्जिलिङहरू के के पर्छ। अनि उता चाहिँ मेची नदी पनि देखिरहेको छ। हामी त्यही मेची नदीको परबाट त्यहाँ पारिबाट आएको छौँ, काँकडभिट्टाबाट। अनि यो चाहिँ यता चारैतिर हेर्न सक्नुहुन्छ।
अहिले कोही छैन है?
कोही छैन अहिले पनि, अहिले कोही छैन, हामी मात्रै छौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ क्रिसमस ट्रीहरू। यहाँ चारैतिर यस्तो घना जङ्गलमाथि यो श्री अन्तुको डाँडा। अनि श्री अन्तु चाहिँ किन भनिएको होला भनेर भन्दाखेरि श्री भनेको चाहिँ त्यो सन निस्किन्छ अनि सूर्योदय हुन्छ, अनि त्यसैले यो ठाउँको नाम चाहिँ सूर्योदय, सूर्योदय नगरपालिका पनि हो, अनि श्री अन्तु पनि भन्छ यो ठाउँलाई। अनि हामी चाहिँ अहिले श्री अन्तुमा छौँ। यो माथिको टावरबाट चाहिँ यताबाट सूर्योदय हेर्ने हो, तर अहिले चाहिँ सूर्य अस्ताउने बेला भइसकेको छ। सो हामी चाहिँ कति वर्ष पहिले आएको थियौँ?
हामी लगभग 5-6 वर्ष पहिले आएको थियौँ। अनि त्यत्रो ग्यापमा चाहिँ अहिले अब फेरि हामी यहाँ यस ठाउँमा आयौँ।
यत्रो भइसक्यो नि।
तर त्यो समयमा चाहिँ हामी बिहानको टाइममा आएको थियौँ सूर्योदय हेर्नको लागि। तर यसपालि चाहिँ अहिले चाहिँ हामी दिउँसै आएको छौँ। तर यस कारणले अहिले चाहिँ मान्छेहरू कोही छैन, हामी मात्र छौँ अहिले, राजा रानी मात्र हो, अरू कोही छैन।
अनि यहाँ रानीले चाहिँ ड्रेस लगाएको छ, राजाले चाहिँ ड्रेस लाउन मन लागेन। फेरि तपाईँहरू नसोच्नु होला रानीले मात्रै ड्रेस फेरिरहेछ, राजाले फेरिरहेको छैन, तर राजालाई लाउन मन नलागेर हो।
अनि यो सबै बुकिङ गरेको अहिलेको लागि।
अहिले हामीले बुकिङ गरेको।
ल, अब चाहिँ हामी लाग्नेछौँ अन्त्य।
हामी अरू अरू ठाउँमा पनि जानेछौँ, हामी त्यसको पनि भिडियोहरू हालिरहेको हुन्छौँ। सो प्लिज गाइज, हाम्रो भिडियोलाई, यो श्री अन्तुको भिडियोलाई हेरेर तपाईँहरूले इन्जोय गर्नुहोला। अनि यो हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सो अब चाहिँ हामी यो अन्तु डाँडा घुमिसकेको छौँ, होइन बुढा? अनि अब चाहिँ हामी गइरहेको छौँ यहाँबाट।
अब हामी चाहिँ जाँदैछौँ। तपाईँहरू हाम्रो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै अनि नयाँ नयाँ ब्लगहरू हामी ल्याउनेछौँ तपाईँहरूको माझमा।
सो गाइज, तपाईँहरू पनि यो ठाउँमा आउनुहोला। अहिले गर्मी बढे पश्चात यता चाहिँ एकदमै शीतल छ, राम्रो छ। तपाईँहरू पनि आउनुहोला, एकदमै रिल्याक्सिङ छ, एकदमै राम्रो छ। यदि तपाईँहरू दिउँसो आउनुहुन्छ भने झनै राम्रो, एकदमै शान्त हुन्छ, कोही पनि हुँदैन, फोटोसोटो खिच्न मजाले पाइयो। जति घुम्दा पनि बिहान आउँदा चाहिँ सनराइज हेर्न सक्नुहुन्छ, त्यो मात्र एउटा हो, अनि भिडै हुन्छ। त्यसैले दिउँसोको समयमा एकदमै राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुनेछ। अनि अहिले चाहिँ हामी तल अब फेरि झर्नेछौँ। सो गाइज, अहिले चाहिँ हामी माथि त्यहाँ डाँडाबाट अहिले यहाँ तल झरिसकेको छौँ। अनि सो प्लिज गाइज, यो भिडियोलाई अन्तिमसम्म तपाईँहरूले हेर्नुभएको छ भन्ने हामी आशा गर्दछौँ। सो यो श्री अन्तु चाहिँ हामी घुमिसकेको छौँ र तपाईँहरूको माझमा पनि यो भिडियो मार्फत हामीले हेराइसकेको छौँ। हामी फेरि पनि नेक्स्ट भिडियोमा गुफा पताल जानेछौँ अनि तपाईँहरू त्यहाँ पनि हामीसँग जोड्नु भएको होस् भन्ने हामी तपाईँहरूसँग बिन्ती गर्दछौँ। तपाईँहरूले हाम्रो बेल आइकनलाई दबाउनु भएको होस् ताकि त्यसले गर्दाखेरि हाम्रो सबै भिडियोहरू तपाईँहरूको नोटिफिकेसनमा आउन सकेको होस् र हामी जहाँ जहाँ जान्छौँ, जुन जुन ठाउँहरू नयाँ नयाँ ठाउँहरू छ हामी जान्छौँ, त्यहाँ तपाईँहरू पनि हामीसँगै जान सक्नुहुनेछ। अनि प्लिज यो भिडियोलाई चाहिँ हामी यहीँ समाप्त गर्नेछौँ। तपाईँहरूले हेरिदिनु भएको छ भने हामी आशा गर्दै फेरि पनि हामी बिदा माग्दछौँ। हामी कपल अफ माइल्स। सो तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। बाई बाई, फेरि पनि हामी अर्को भ्लगमा भेट्नेछौँ छिटै। सो हाम्रो च्यानलको नाम couple of miles, subscribe. Bye bye, see you to next vlog.